ल, हामी कोकोला हिँड्यो क्रिकेट टुर्नामेन्टको लागि।
जय श्रीराम।
हामी क्याप्टेन अगाडि हुनुहुन्छ, भाइस क्याप्टेन पनि अगाडि हुनुहुन्छ।
भाइस क्याप्टेन म होइन है, विशाल हो नि।
अहिलेलाई मानौँ न हाम्रो गाडीको।
गाडीको ड्राइभर भन्दा पनि हुन्छ।
सारा।
गाडी ठिक छ। त्यो गाडी हतारमा किनिहाल्यो होइन।
सागर सरले गाडी कस्तो चलाउनुहुन्छ?
चलाउनु राम्रो चलाउनुहुन्छ।
नत्र दिपक दाईले चलाए नि हुन्छ।
बस्नु चाहिँ मान्छे नडराइ बस्नु पऱ्यो।
अँ।
अनि भर्खर सिकिरहेको मान्छेलाई।
होइन त केटा, छक्कै छक्का, चौकै चौका।
यार हो नि।
ट्याक्क ल।
कति महँगो बाबु आज?
यस्तै त हो नि।
अरू बेला 1.4 हुन्थ्यो, 1.6 रेटमा।
सिट धेरै तल भएन र? सिटै कति तल रहेछ नि यसको। खै त गाडी।
कार किनेको काम त लाग्यो यार।
लाग्यो नि बेरेको कारले। अलिअलि मूर्खता पनि गर्छ, ठिक छ, गाडी साडी सिक्नेहरू कुदायो।
खनाल सर आउनुभयो, थर्ड खनाल।
तिनजना खनाल हो।
अनि खनालै खनाल आउनु। खनाल क्रिकेट क्लबबाट हामी हिँडिरहेछौँ आज।
खनालले आउँदै। खनालको इम्प्याक्ट राम्रै पार्नुपर्छ गेममा पनि।
खनाल र शिव बाहेक केही छैन टिममा यार।
शिव दुईजना।
कहाँ गयो दिपक दाइहरू?
उनीहरू यहाँ, हामी यहाँ बस्नु
धेरै राम्रो गर्नुभयो। धेरै राम्रो छ। गाडी उडाएर जान्छ अब।
जर्सी हाम्रो आइसक्यो यहीँ।
एक खालको माहौल बन्छ अब।
अब सट्ट जानु पऱ्यो होइन त दाइ?
आरामले जाने हो।
पल्लो ट्र्याकमा।
आत्तिनै पर्दैन।
यसरी गएपछि।
यस्तो बवाल बवाल फाँट छ यार।
रमाइलो छ यार ठाउँ त।
अँ।
म त बवालै छ नि।
फिनल्यान्डमा। खोला देखेँ मैले आज यार यहीँ।
हिउँ नै हिउँभन्दा अरू केही नै। यस बेला गएको भए पनि मजा आउँथ्यो।
हो, विन्टर बवाल हुन्छ अरे कि त्यहाँको। ए, समर बवाल। 40-45 छ नि त अहिले टेम्परेचर त्यहाँको।
त्यो ठाउँमा?
अँ, 45।
के र फाँट हुनुपर्ने यतातिर।
हामी ट्याक्क कोकोला पुग्न आँट्यौँ। हाम्रो साथमा हुनुहुन्छ मेरो भ्लगमा पहिला पनि आइसक्नु भएको आदरणीय हाम्रो समीर साई सर। उहाँ मेरो हेलसिङ्कीवाला एपिसोडमा हुनुहुन्थ्यो।
अहिले कोकोलावाला।
याद रहेछ।
कोकोलावालामा। टक्क लाएर उहाँ हुनुहुन्छ शोभाकान्त खनाल, उहाँ पाल्पाको खनाल, उहाँ शिव खनाल पाल्पा खनाल, हाम्रो निमेश खनाल सर, हामी काभ्रेको खनाल।
तिनटै खनाल एउटै गाडीमा हिँड्नु नआउने।
काभ्रेको बहुमत छ है।
म हुमागाई नेपालको भान्जा, नेपाल र खनाल गोत्र एउटै हो।
खनालको पनि
मामाहरू हो नि त तपाईँहरू त मेरो।
हो?
खनाल र नेपाल गोत्र एउटै होइन सर?
एउटै हो।
हो।
तीर्थ कौशिक।
अनि त ट्याक्क लाएर।
कपिराइट हाल्नु।
सिट त तपाईँलाई कहाँ राखेर लैजान्छौँ नि हामीलाई।
सिट चाहिँ छैन, सिट मिलाउला नि अब यसो उसो गरेर।
भाउजू नआउने? हामी अब आधी घन्टामा आउँछौँ त्यो ग्राउन्डमा कोकोला। अब छोडिदियो, अब पनि जान्छौँ।
के
ए हुन त बाटो त
या
लोकेसन कहाँ हो?
अँ साधन हो कि के भन्नु। ल हामी कोकोला ग्राउन्डमा आइसक्यौँ। भनेपछि आफ्नै गाममा नि चिनेनन् दाइलाई। यता हो
लाँदा हुन्छ त अब, किन राख्नु?
नै राख्नु त अहिले हाम्रो गेम कतिखेर हो, किन फोकटिया लगाएर जाने अहिले? यहीँ आउँला त, यही त हो ग्राउन्ड, त्यहीदेखि यहीँ आउनु त सजिलो भयो नि त, किन लगेर अहिले कहाँ राख्ने हो र?
अहिले चाहिँ गेम स्टार्ट होइन नि त हाम्रो।
अहिले होइन नि त।
गेम भइरहेको छ।
गेम भइरहेछ, आफ्नै गाममा नि चिनेनन्। ल
10 जना भयो त नि।
11 जना हाल्नु न हामी।
नर्डिक हिमालय भनेर एकमै छ ल।
घुमाए त बलले त्यसले त। होइन होइन, क्याच छुट्यो पनि भएन, किनभने
यो बल उता गयो भने रोक्ने को छ पछाडि?
छैन।
पद्नुपर्छ।
यो होइन न, क्याच एउटै छुट्यो भने के मतलब, क्याच आउने एकदम रेयर हुन्छ होइन।
लो बल भयो, रन बचाउनु पर्छ किपरले, त्यही
रन बचाउनु, त्यो बाउन्ड्री बचाउनु, यता यता फिल्डिङ गर्यो भने फिल्डिङ कुद्नु चाहिँ पर्छ।
अरे
फिल्डिङ चाहिँ कुदो है, फेरि मन नबसे सार नबस्ने।
गर्नु सक्यो भने चाहिँ बेस्ट हुन्छ राजा।
तर
यो
तपाईँले
होइन, पहिला
यही राम्रो अब चेन्ज नगर।
किपिङ गर्नु हो?
सुरुमा ट्राई नगरौँ,
ओ त्यहाँ हेर है, त्यहाँको हेर है।
पहिलो बल दिएको तर बुमरा बोलिङमा आएन है।
पहिला अब ब्याट्सम्यान कस्तो कस्तो आउँछ भन्ने कुरा हो।
अलि यता
त्यो कहाँ गयो त्यो?
ल
के हो
ल त्यसले
यहाँ आएर केटा क्रिकेट खेल्न आएका ल यिनीहरू सबै।
त्यसलाई?
यसो यसो यसो
दाइ उहाँ चाहिँ धरान ए डिभिजन लिग क्रिकेट खेले मान्छे हो।
ओहो यो त अनि हेर त त्यहाँ,
आउट आउट कोही छैन क्या हो त्यहाँ यार। हामीलाई welcome गर्ने केटा हो क्या हो त्यहाँ।
अनि हेर त
हो त्यही हो त्यही हो।
अनि त्यो लेभलको छ हाम्रो।
रोल हेर है, रोल हेर है त।
यो निन्द्राले बिग्रिया मात्र हो केटा हो होइन,
उता हेर न।
त्यहाँ उनकै
तर पुरै नसुतेर हो कस्तो देखियो रहेछ यार।
होइन।
नमस्कार, मेरो नाम गेलो थापा भन्छ त, त्यसो बनाउन टिकटक एउटा यहाँनिर तपाईँले त हान्नु पऱ्यो त यार आजकल।
म त बुढो भइसकेको छु यार।
को मैले त दिपक दाइलाई बरु तिमी भन्छ नि, तपाईँलाई चाहिँ तपाईँ नै भन्थ्यो नि,
ऊ त्यो पाण्डे अङ्कल,
पात हो कि के हो त्यो झार?
त्यो पाण्डे मामाको भन्दा चाहिँ
तपाईँलाई त पसलमा पनि अङ्कलै भन्थ्यो होला है।
ओहो
मलाई बच्चाहरूले भनिहाल्थ्यो नि। यो हो नि त।
आउट दियो आउट दियो आउट दियो आउट दिइसक्यो अरे अम्पायरले, आउट दिइसक्यो, जानै पर्छ बाहिर।
ल आइसक तपाईँ पनि नजिक आउनु ल।
अब
अलि अगाडि जानु न, अलि अगाडि जानु न,
आउट दिइसक्यो?
दिइसक्यो लेग अम्पायरले।
दिइसक्यो त। मेरो सर अलि
अर्कै पऱ्यो। ब्याट्सम्यान गइसक्यो। तर अब यिनीहरूको डिसिजन चेन्ज गर्यो भने चाहिँ फेरि अलिक ज्यादा हुन्छ।
यो हो, यो वाला चुतिया पनि यो गर्नु भनेको not out हो। आउट भइदियो त खुरु खुरु साट्ट दिनुपर्ने हो नि त। अब
आउट दिइसक्यो अघि
दिइसक्यो त आउट।
अब यहाँबाट
ब्याट्सम्यानले ब्याटिङ गर्यो, बल बिट भयो, अनि यस्तो यस्तो क्रिजमा ठोकेर अगाडि आयो क्या, अनि उसले स्टम्पमा हानिदियो।
त्यो त बल डेड हुन्छ भइहाल्छ कि त्यतिखेरसम्म।
के भयो आउट? अम्पायरले पहिले आउट दिने होइन नि त,
होइन, बल डेड भइसक्छ कि,
आउट भएन।
आउट भएन।
जस्तै त्यसले उसले हेरेर किपरको हातमा गइसकेपछि जस्तै ब्याटले छोएन भने बल अटोमेटिक डेड हो कि। त्यो
यो के अब के छलफल भएर चाहिँ आउट भएन त यो? अब
होइन, डेड बल भयो।
होइन होइन, छोड्दै यस्तो यस्तो हुन्छ यो डेड। किपरको जस्तै तपाईँले छुनु भएन, बल छुनु भएन होइन, किपरको हातमा गयो अनि यस्तो तपाईँले हेर्नुभयो।
डिआरएस भयो, डिआरएस भयो, डिआरएस।
यो बल इन्डियन
उसले हेरेन पछाडि, हेर्दै हेरेन नि, लुई लुई अगाडि हिँड्थ्यो।
उसले के सिम्बल त दिनु पऱ्यो नि होइन?
यस्तो हो,
जोनी बेस्ट आउट भयो।
आउट त हुन्छ यस्तो।
सकेसम्म।
बुमराह त।
जोनी बेस्ट आउट भएको जस्तो भयो।
दुई विकेट लियो यार।
सकेसम्म
बल डेड भइसकेपछि आउट हुन्न, बल डेड चाहिँ भएको छैन अहिले।
त्यो नहो कि।
यो अनि खिचे खिचे गर भने त यही क्लिपमा फुल हुन्छ त मेरो त मेमोरी।
ए भिडियो बनाएको तपाईँले?
कसम उसैले भन्यो।
उसले नै अर्कोले सेनासँग हान्यो होइन दाइ तपाईँले?
त्यही थियो त्यहाँ आउट रहेछ।
त्यो 1 किलोमिटर दौडाएर आउनुपर्छ क्या।
बुमराह।
यो बुमराहवाला एक्सन।
स्टम्प चाहिँ कभर गर्नु।
स्वाट पहिले घुमिहाल्ने देवभन्दा नजाने पछाडि।
स्टम्प चाहिँ कभर गर्नु
त्यो चाहिँ गर्छु म।
बरु खुट्टाले भयो भने स्टम्प बचाऊ हेर।
Wide wide.
यसले रन दियो।
त्यो एक्स्ट्रा बडी फाल्छ भनेर नि अनि
घुम्दै लेकमा घुमाउने हो क्या।
एलबी साइड हुने।
बलिङ गर्नुपर्छ आज।
कोही आउट यार माछा धेरै आउट थियो यार। मजा आयो यार ठाउँको देख्नु।
आउनु पर्दैन गेम हेर्न, यी राजेशतिर यहाँ भन्या।
हेलो, आउनु न तपाईँहरू खोइ।
खोजिदिनु, म गाडी मिलाउँछु ल।
कसलाई?
म परिन फोन गरिहाल्छु परिन।
ओ हो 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 हो।
रन कति भयो अन्त?
कसलाई पठाइदिनु भने?
आजको ओपनर ब्याट्सम्यान हाम्रो राजेश सर है।
एकजना दादा आउँदै हुन्छ दाइसँग।
अनि खुसी हुन्छन् के आउट भएपछि?
यो के कुन हो?
यो माथि नगरौँ होला, सबैले सिधा नाम।
फुटबल क्लब हो नि त यो त यार, शिव यार, फुटबल क्लब हो यार।
के हो त?
भाषा नेपाली फुटबल क्लब भयो, क्रिकेट क्लब हुनु पर्ने।
हामी चाहिँ पोस्टतिर लगाइदिउँ। पोस्टमा लगाइदिने कि।
एउटा पातलो बाँस केटा आउँछ। बाँस भन्नाले राजी यता यता क्या, यता राखौँ कि दाइ, त्यहाँनिर छेकिन्छ दाइ, सबैले त्यस्तै।
छ, दुईवटा जना थिए।
बल्ल चङ्गाएको।
अघि नै थियो, सुरुदेखि थियो।
यो माथि यस्तो गर्नु नि यहाँ।
हो दाइ।
एउटै बाँध्दा पनि भयो।
यो यसो झन्डा लाउँदै गरेको
तपाईँ सिकाउनु त दाइ त्यहाँ उहाँमा गर्नु। अँ।
यस्तो हो होइन है केटाहरू, फेरि गाह्रो हुन्छ त। क्याच फिल्डिङ सबै है। केटा हो केटा हो।
डेन्जर गएको त यहाँबाट त। यो ब्याटले हान्नु, तपाईँ यही ब्याट युज गर्ने।
त्यसरी सिधा दिन गाह्रो हुन्छ, फैलिएर बस्छ क्या, जसलाई आउँछ आउँछ।
कुद्दै जाने हो क्या परबाट?
Can I have one ball भन्दैछु।
We have only one ball. हट्नु न अगाडिबाट लाग्ला।
मजा लाग्यो त्यो।
झन्डा मजाले फहराइरहेछ।
हावा चलेर।
त्यहाँको झन्डा त हाम्रो फहराएर नि त।
यो सबैले
अलि माथि बाँध भन्नुपर्छ।
किनभने हाम्रो फरफरिन्छ नि।
दुईटा ब्याट चाहिँ मजाले यस्तो यस्तो गरेर सबैले हात सेट गरेर ब्याटिङ जस्तो पनि आउन सक्छ कि। सबैले अलि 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 यता छेउ, यता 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 पुरै फुल स्विङ, फुल स्विङ। वेट गर्नु मलाई त हो
अब भिडियो हेर्नुपर्छ अरे एकछिन है। के छ त अब यो गेम हाम्रो अब लगभग सुरु हुन आँटेको छ, त्यो विषयमा के भन्नु छ तपाईँहरूको अब?
हामी 100% ढुक्क छौँ कि हामी टुर्नामेन्टमा केही न केही गरेर जान्छौँ।
हजुर।
सकेसम्म टुर्नामेन्ट जित्छौँ, यदि सकेन भने आफ्नो छाप छोडेर जान्छौँ टुर्नामेन्टमा। भाषाको टिम रहेछ, त्यो केटाहरूले गरेर गए, गेम जितेर गए पनि, मन जितेर गए पनि, देखाएर गए भन्ने चिज चाहिँ हामी गराउँछौँ।
म्याच इन्टरप्ट नगरौँ है अलिकति।
अनि आजको मेन हतियारको रूपमा कसलाई चाहिँ देख्ने सम्भावना छ हामी दर्शकको?
आजको मेन हतियारको रूपमा विशाल जङ ठकुरी, उहाँको एकदमै राम्रो योगदान रहेको थियो पछिल्लो टुर्नामेन्टमा, जसमा उत्कृष्ट ब्याटिङ गर्नुभएको थियो उहाँले। त्यस लगत्तै हाम्रो बलिङमा शोभाकान्त खनाल, निमेश खनाल, हाम्रो बलिङको धारहरू उहाँहरू नै हो।
म पनि भन न।
अनि हाम्रो
अहिले नयाँ हाम्रो टिममा नयाँ प्लेयर थपिनु भएको छ भर्खर मात्र, हिजो मात्र। उहाँलाई चाहिँ हामीले नेपालको बैतडी जिल्लाबाट मगाएका छौँ।
ए बैतडी रे।
करिब उहाँको म्याच फी रहेको छ पर म्याच 22 लाख होइन सर?
तर त्यसमा अलिकति डिस्काउन्ट दिन्छु भन्नु।
अनि हाम्रो कोच दिपक श्रेष्ठको एक वर्षको कन्ट्र्याक्ट सकेर फेरि रिन्यू 6 महिनाको लागि गरे भने हल्ला आएको छ।
ढुक्कै हुन्छ।
3 दिन लगातार नाइट ड्युटी गरेर हिजो पनि 12 बजे काम भ्याएर बिहान 6 बजेर उठेर आउनु नै हाम्रो लागि ठुलो सौभाग्यको कुरा छ।
भनेपछि हाम्रो म्यानेजर दिपक श्रेष्ठलाई अर्को एसिया कप आउन्जेल हामीले टिममा देख्न सक्छौँ होइन त?
आयो भने 3 बजे भयो भने मिटिङ हुन्छ।
खासमा मैले यो म्यानेजरको काम गर्नुभन्दा अगाडि चाहिँ मैले सोधेको थिएँ, मलाई कुन कुन प्लेयर छ भनेर सोद्धाखेरि राजेश हुमागाई छ भनेपछि चाहिँ मलाई चाहिँ अलिकति प्रोत्साहन मिल्यो।
ल है।
राजेश हुमागाईको टिमले चाहिँ केही गर्छ भन्ने मलाई चाहिँ आशा जागेर चाहिँ आएको, तर म विशाल र शिवको मात्रै भर परेर चाहिँ आएको होइन।
अनि यो जनताको माग यो राजेश हुमागाई भन्ने पुरानो कोचलाई राख्नुपर्छ भन्दा पनि तपाईँले दिपक श्रेष्ठहरूलाई अनुबन्ध गर्नुभयो के हो यो कुरो यो के हो?
राजेश हुमागाई त प्लेयर हो नि त, कहाँ कोच हो त?
नै राजेश हुमागाईको पनि एउटा ठुलो योगदान छ तपाईँको के भन्छ त्यसलाई? नै जस्तै तपाईँ नभएको खण्डमा।
अनि हाम्रो अलराउन्डर आशिष आचार्यजीको अभाव खड्किने छ कि छैन त आज टिमलाई?
धेरै नै खड्किने छ र उहाँको कमी पुरा गर्नको लागि हामीले नयाँ प्लेयर भित्र सकेका छौँ, समीर शाही। उहाँले उसको चाहिँ कमी हुन दिनु हुने छैन भन्ने चाहिँ हामीले
उहाँ जस्तै ताबडतोड ब्याट्सम्यान हुनुहुन्छ उहाँ पनि।
ल धेरै राम्रो टिम लिएर भाषादेखि यहाँ आइपुग्नु भएको रहेछ तपाईँहरू। जितको अग्रिम शुभकामना।
समीर शाही आउनुभएको।
अब आशिष आचार्यको दबदबा हेर्नु न, उहाँ एकजना जाँदा हामीले दुईजना थप्नु पर्यो।
बस।
त्यति चाहिँ हो।
अविनाश दाईहरू एकदमै मिस गरेका छौँ हामीले। अब अञ्जन भाइ भयो, अनि हाम्रो अब
अनि हाम्रो प्रमुख ओपनिङ ब्याट्सम्यान प्रफुल श्रेष्ठको अभाव कतिको खड्किनेछ त हाम्रो टिममा आज?
उहाँको अभाव एकदमै खड्किनेछ।
अभाव धेरै नै खड्किने छ उहाँको, आउन मन हुँदा हुँदै पनि उहाँ आउन सक्नु भएन कार्यव्यस्तताको कारणले गर्दाखेरि।
अब उहाँ ओपनिङ नहुँदाखेरि अब
हो।
हामी नेक्स्ट टुर्नामेन्ट फेरि सँगै खेल्नेछौँ।
लेट प्ले यार, late play यार।
We miss you Praful Shrestha.
आम्मा।
ल, तपाईँहरूलाई जितको अग्रिम शुभकामना है त।
ल धन्यवाद धन्यवाद।
ल ल ल ल, बेस्ट।
धन्यवाद।
अनि हाम्रो धेरै समयदेखि घाइते हुनुहुन्छ हाम्रो प्रमुख खेलाडी अविनाश श्रेष्ठ दाईको अभाव खड्किने छ कि छैन त टिममा?
निकै नै खड्किने छ। हाम्रो टिमको प्रमुख बलर इन्जर्ड हुनुभएको छ र उहाँको शीघ्र स्वास्थ्यको लागि हामी कामना गर्दछौँ। चाँडोभन्दा चाँडो निको भएर यस हाम्रो टिममा फर्किनु हुनेछ उहाँ।
नेपाल भ्रमण जानुभएको छ।
एकदमै चाँडै विश्वास राखेका छौँ हामी यसको।
अनि हाम्रो प्रमुख खेलाडी आशिष आचार्यज्यू अलराउन्डरको अभाव कतिको खड्किन्छ त टिममा आज?
अब आशिषजीको अभाव धेरै नै खड्किन्छ, एउटा एक्सपिरियन्स बोकेको मान्छे उहाँ
अब त धेरै खड्किन्छ।
हजुर
होइन, धेरै पुरानो समयदेखि खेलिराख्नु भएको मान्छे। अब जे होस् एउटा भनौँ न हाम्रो टिमको एउटा मेन पिलर जस्तो हो उहाँ, किनकि उहाँ बिना उहाँ एउटा प्रोपर अलराउन्डर हो।
हजुर।
अलराउन्डर नभएको खण्डमा हाम्रो टिमलाई एकदमै घाटा हुनेछ, जस्तै हामी देख्न सक्नुहुन्छ उहाँ एकजना प्लेयर नहुँदा हामीले दुईजना, एउटा ब्याट्सम्यान एउटा बलर थप्नु परेको छ।
धेरै अगाडि गयो।
अनि हाम्रो यो भाषा क्लबले बेचिसकेका खेलाडी आयुष कार्कीलाई फेरि हामीले अनुबन्ध गर्दाखेरि भाषामा के को कारण हो कि उहाँको अभाव खड्केरै हो?
अभाव धेरै नै खड्कियो, एकदमै धेरै अभाव खड्केको कारणले गर्दाखेरि प्लेयरको अभाव, एक्सपिरियन्सको अभाव सबैलाई मध्यनजर गरेर हामीले फेरि पनि आयुष कार्कीलाई चाहिँ कन्टिन्यू गरेका छौँ।
ल ल, अब
उहाँको कन्ट्र्याक्ट फेरि रिन्यू गरेका छौँ।
हामीले कन्ट्र्याक्ट रिन्यू भइसक्यो उहाँको।
उहाँ लेजेन्ड हो भाषाको टिमको।
भले उहाँ भाषा छोडेर गए पनि उहाँको अझै मनमा माया चाहिँ भाषाको लागि त्यति नै छ होइन। जे भए पनि उहाँले आफ्नो टिमलाई
ल,
तर फुटबलमा चाहिँ फेरि भाषाबाट नखेलेर कोकोलाबाट खेल्नु भयो है
गर्नुपर्ने सपोर्ट चाहिँ गर्नुहुन्छ।
उहाँ फुटबलमा कोकला, क्रिकेटमा भाषाबाट।
ठिक छ, कतिपय ठाउँमा त नुनको सोझो पनि हुनु पर्यो, जुन ठाउँले दिइरहेछ त्यो ठाउँमा पनि केही न केही गर्नु पर्यो।
र अनि अब हाम्रो यो अर्को महिनादेखि चाहिँ हाम्रो स्पोन्सर परिवर्तन भएर
नर्डिक हिमालय
हाम्रो होम किट पनि नेपालबाट आउने तयारीमा छ भन्ने सुनेको थियो, यसको बारेमा?
अब सामानहरू त हाम्रो अलमोस्ट सबै किनि पनि सक्यौँ, सपिङ पनि भइसक्यो होइन।
हजुर।
अब सामान अनि किटहरू हाम्रो अब जर्सीहरू नयाँ जर्सी बन्दैछ, अब त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो क्याप्टेन बार शिव दाई पनि हुनुहुन्छ।
अनि हाम्रो यो पहिला पहिला भएको ब्याट चाहिँ अरू अरू टिमलाई खेल्न दिएर भाँच्या हुनाले हामीसँग ब्याट छैन। अबको ब्याट चाहिँ हामीले नेपालबाट मगाएपछि कसैलाई दिनु हुँदैन केटा।
ब्याट
दाइ, दिपक दाइ, तपाईँको तर्फबाट नेपाली टिमको लागि आज केही दुई चार शब्द राखिदिनु।
भाषा क्याप्टेन दाइ। नेपाली टिम कि नेपाली भाषा टिम?
नेपाली भाषा नेप्लिज टिम क्रिकेट क्लब।
अब पहिलो गेम पछि खाम्ला क्या,
नेपालीहरू यो भाषामा जुन टिम छ क्रिकेट टिम, उनीहरू चाहिँ एक आपसमा मेलमिलाप भएको कारण कोही म ठुलो म सानो भन्ने छैन।
अलि थाकिन्छ बेकार पहिलो गेम। अब पहिलो म्याच खेलेर खाउँला,
हजुर।
यसमा एकअर्काको कुरा सुन्दाखेरि नै एउटा मजबुत टिम हुन्छ जस्तो लाग्छ।
धेरै होइन यार, सातै हो।
त्यही हो, त्यही भएर
सरी
फिनल्यान्डमा भएको नेपालीहरूको लागि अहिले भाषा खेलकुदको सहर जस्तै पर्या भइरहेछ। हरेक यो 2 महिना लगातार हामीले कतिवटा ट्रफी ल्यायौँ, धेरै ट्रफी ल्याइसक्यौँ यो विषयमा।
या हामीले पनि क्रिकेट अब हाम्रो सुरुवात चाहिँ क्रिकेटबाट भएको थियो।
अहिलेसम्म क्रिकेट खेलेको दुईटा।
हामीले आफैले पनि एउटा टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि चाहिँ त्यसमा पहिलो जित हासिल गरेको थियौँ। त्यसपछि पाकिस्तानीले क्रिकेट टुर्नामेन्ट गरेको थियो, त्यसमा नै हामीले पायौँ। पहिलो टुर्नामेन्टै जितेको थियौँ हामीले। त्यसपछि फुटबल हाम्रो यो रनिङ कप हुँदाखेरि पनि भाषाले कप उठाउन सफल भयो र अहिले अग्रस्थानमा पनि छ, 11 पोइन्ट सहित लिगमा 11 पोइन्ट सहित अग्रस्थानमा छ।
लिगमा पनि अग्रस्थानमा छ। तपाईँले फुटबलतिर पनि म्यानेजमेन्ट हेरिरहनु भएको छ होइन दाइ?
म्यानेजमेन्ट चाहिँ नभनौँ, म सपोर्ट चाहिँ गर्छु सबैलाई, सपोर्ट चाहिँ मेरो यसमा चाहिँ
दाईको यो भाषा टिमको लागि गर्नुभएको साथ सहयोग समर्थनको लागि दाईको लागि एकचोटि सबैले ताली पिटौँ त। हो ल ल दाइ, धन्यवाद।
धन्यवाद।
ल,
यहाँ हेर न, यहाँ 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 ल ताली ताली ताली।
क्याप्टेनै 5जना भयो हाम्रो,
कसरी 15 भयो?
कोच कतिजना?
लोगो हो क्या यार,
सबैकोमा छ नि।
कोच कतिजना?
कोच त हामी अब बड्डा, म, सागर सर, दिपक दाई।
दुईजना, चारजना।
क्याप्टेन पार भयो।
नहाल्दा पनि हुन्छ।
स्पोन्सर।
त्यसको कुरा त केही छ क्या लेख्ने।
हाम्रो यहाँ लन्च टाइम भइरहेछ।
राय सरलाई धेरै धेरै धन्यवाद यो खानाको लागि। एकदम मिष्टान्न भोजन प्राप्त भयो। राति मिटिङमा नआउनु कारण त खाना पाउनुलाई पो रहेछ त।
दुईटा दुईटा पुग्छ होला अन्डा सबैलाई।
कहाँबाट घुमिरहेको
अन्डा दुईटा पुग्छ होला।
यहाँ ल्याउन मलाई एउटा।
ल।
ल
ठिक छ केटा।
केही छैन, अहिलेसम्म हाम्रो टुर्नामेन्टहरू सबै राम्रो भइरहेछ होइन। अब त्यसलाई चाहिँ हामीले आफ्नो भन्नाले हुन्छ नि एटिट्युड नसम्झ्यौँ, मजाले खेलौँ होइन, आफ्नो बेस्ट दिउँ सबैले होइन। अब जस्तै यहाँ खेलेर हामीले 100% डोमिनेटै गरेर जित्छौँ भन्ने केही छैन। कम्पिटेटिभ छ, 8वटा टिम छ। अहिलेसम्म हामी जति पनि खेल्यौँ सानो सानो ठाउँमा खेल्यौँ होइन, उनीहरूमा पनि कम्पिटिसन थियो, त्यो पनि जित्यौँ। एज अ टिमको हिसाबले खेल्यौँ भने जित्छौँ। पर्सनल इन्डिभिजुअल हिसाबले हेर्न भने मैले जित्छु, बेस्ट ब्याट्सम्यान, बलरले जेसुकै गरोस्, फिल्डरले जेसुकै गरोस् भनेर आफ्नो इन्डिभिजुअल पर्फर्मेन्समा नजाउँ होइन, एकअर्कालाई सपोर्ट गरेर टिमवर्कले नै ट्रफी ल्याउने। मेन कुरा स्पेसली भनेको बलरले हो टुर्नामेन्ट जिताउने होइन। ब्याट्सम्यानमा चाहे बलरले पनि रन बनाउँछ यताउता, मेरो दिन नराम्रो छ भने चाहिँ मैले त्यसपछि केही पनि गर्नु, मैले दिने भने फिल्डिङमा बलरको बलिङ एक ओभर नराम्रो हुन्छ भने फेरि चान्स हुन्छ, एउटा बल छक्का खायो भने अर्को बलमा विकेट लिएर कमब्याक गर्न सकिन्छ। आफूमाथि चाहिँ त्यो एक्स्ट्रा प्रेसर चाहिँ नल्याउँ। लाग्छ बलर हो, राम्रै बलमा पनि कहिले कसो राम्रो ब्याट्सम्यानले 2 छक्का 3 छक्का हान्छ, केही फरक पर्दैन होइन त्यसले। तर आफ्नो होप चाहिँ लुज नगर। अनि आफ्नो एउटा प्लान हुन्छ, जस्तै ब्याट्सम्यान को आयो भने त्यसलाई कसरी खेलाउने भन्ने प्लान हुन्छ, त्यो प्लानमा चाहिँ स्ट्रिक हुनु। आफूले फिल्ड आफूले लगाउनु पनि जरुरी छैन मैले लगाउनु या क्याप्टेनले लगाउनु पर्ने भनेर आफूले कहाँ के बल फाल्ने हो त्यो हिसाबले फिल्ड चेन्ज गरौँ, ठिकै छ। एक अर्काको सब ब्याकअप गरौँ, सपोर्ट गरौँ, सबैले मजाले जितिन्छ। ल let's go.
ल
Nepalese भाषा।
कोचले पनि के राख्नु पर्यो त्यो कुरा, कोचले के कुरा राख्नु न तपाईँ पनि दुई चार शब्द।
होइन, अब कुरा त्यही हो, एकले अर्कोलाई सुन्ने, गल्ती भएछ भने त्यो गल्तीमा रिग्रेट नगर्ने, अर्को नेक्स्ट स्टेप चाहिँ राम्रो गर्ने।
बल एकचोटि मिस भयो भने त्यो कुरा त्यहीँ बिर्सिदिने, अर्कोचोटि
ल बेस्ट अफ लक है त, बेस्ट अफ लक।
3, 2, 1, भाषा।
त्यो अघिको फोटो एउटा पनि 14 नम्बर खेलाडीको निमेश। क्याच।
ए रोक है, बाउन्ड्री रोक है, बाउन्ड्री रोक है।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। स्पिड चाहिएकै छैन के।
पुलिस कार्डले पनि मागि आउन के चाहिन्छ भन्ने भएन, तर चाहिएन।
39को 39 भेना हो।
अब को कोलाई हार्नु पर्यो होइन?
होइन हो, यो त हाम्रो ग्रुपकै होइन क्या यिनीहरू।
हो ल।
भ्लगमा हामी आइसक्यौँ।
होइन, यो पनि खाउँ न बाँडेर।
सबै बाँडेर खाने कि यसरी राखेर। शिव दाइ र म खाउँला दाइ, तपाईँ म खाउँला।
अब मैले नि खेल्छु होला फिल्डिङमा।
कहीँ नपुगेको छ यो स्यान्डविच।
हामी टिकटकमा भाइरल हुने हो।
हो, अब आउँछ युट्युबमा आउँछ यो।
युट्युबमा त डाइरेक्ट फेमस हो नि।
North East Himalayan.
ल बोल।
दिदी भएकोमा त मूर्ति हो नि, मान्छे थाहा नै हुँदैन।
दाइको बिहे भएको छैन भनेपछि बिहे भएको छैन।
कहाँ?
कसले भन्यो?
छैन दाइको नेपालमा मात्र बिहा छैन, बिहे भएको छैन।
दाइको नेपालमा फिनल्यान्डमा कहाँ बिहा
ए यो भाषामा क्रिकेट हेर्न आएर,
मेरो मात्रै गर न, मेरो मात्रै उनीहरूले भनेको छैन त।
भाषामा क्रिकेट हेर्न आएर बिहे के उपहार हो? ल आए आए, क्या बबाल टाइममा आइपुग्यो।
होइन, राम्रो ठाउँमा भिडियो बनाउनु नि।
यो त अस्ति नै फुटबल खेल्दै दिएको जस्तो भयो त, जर्सी त्यही छ। ए होइन, अर्कै हो के अरे।
युनिसको हो,
ए युनिस।
राम्रो रहेछ त।
अब एक बल बाँकी होला।
75 पुग्छ कि नै भन्नु,
769 पे
75 पुग्छ कि नै भन्नु।
पुग्दैन।
उनीहरू त छक्कै हान्न आउँछन्।
होइन, ढुक्कले खेल्दैन। खोइ
कहाँ गएको भाउजू?
ए।
कहाँ गएको?
पहिले क्विक लगान।
हाम्रो त सकियो।